प्रधानमन्त्री केपी शर्मा ओलीले उपयुक्त समयमा संविधान संशोधन हुने बताउनु भएको छ। मंगलबार मधेस प्रदेश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विद्यमान प्रणालीलाई बलियो बनाउन तथा सुशासन र विकासका लागि उचित समयमा संविधान संशोधन हुने बताउनु भएको हो। उहाँले संविधान कार्यान्वयनको अनुभवका आधारमा विद्यमान व्यवस्थालाई सबल बनाउने लक्ष्यका लागि संविधान संशोधन गर्न राजनीतिक समिति बनाइने उल्लेख गर्नुभयो। प्रतिगमनका लागि ढोका खोल्न संविधान संशोधन नहुने भन्दै उहाँले देश र जनताको आवश्यकताका आधारमा सबैको सहमतिमा संशोधनको प्रक्रिया अघि बढ्ने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले विगतमा निरङ्कुश राजतन्त्रको कुशासन नदेखेका नयाँ पुस्तालाई भ्रम दिन खोजिएको भन्दै नयाँ पुस्तालाई सचेत बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले राजावादीले गरेको प्रदर्शनमा भएको हिंसात्मक घटनाका दोषीलाई कारबाहीको दायरामा ल्याउने स्पष्ट पार्नुभयो। गणतन्त्र नेपालको वर्तमान र भविष्य भएको भन्दै उहाँले प्रतिपक्षी र विद्यमान व्यवस्थाको पक्षमा रहनु खुसीको कुरा भएको जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले लोकतान्त्रिक गणतन्त्रको व्यवस्था जनताको संघर्षको जगमा ल्याइएकाले यस व्यवस्थालाई सुव्यवस्थित बनाएर अगाडि बढाउने काम सबैको भएको उल्लेख गर्नुभयो। मुलुकको वर्तमान प्रणाली अन्तर्गत संसदको शपथ खाने अनि बाहिर गएर संविधान मान्दिन भन्ने खालका सोच राख्नु नहुने उहाँले बताउनुभयो। ओलीले अहिलेको प्रणालीको रक्षाका लागि नै दुई ठूला दल एकै ठाउँ आउनु परेको उल्लेख गर्नुभयो।
राजनीतिक हिसाबले नै हामीले यदि प्रणालीलाई रक्षा गर्न सकेनौँ भने अरू त केही पनि रहँदैन। फेरि प्रणालीले हामीलाई यी अधिकारहरू दिएको हो। यो प्रणाली नआएसम्म प्रदेश, प्रदेश सरकार, प्रदेश सभा थियो र त्यो त हुँदैन थियो त। यो यस प्रणालीले हो नि यी चिजहरू ल्याएको। मैले अस्ति सङ्घीय संसदमा बोल्दा पनि भने, संविधानप्रति वफादार छु भनेर शपथ ग्रहण गर्ने अनि संविधान मान्दिनँ भनेर शपथ ग्रहण गरेर बाहिर निस्किएपछि संविधान मान्दिनँ भन्ने, आगजनी गरेर मान्छे मारेर ढुङ्गा हानेर तोडफोड गरेर औषधि कारखानाहरू तोडफोड गरेर आगो लगाएर व्यक्तिका अरू घरहरू, व्यवसायहरू अनि सञ्चार माध्यमहरूका कार्यालयहरू तिनीहरूमा तोडफोड गरेर व्यक्तिका घर जलाएर यस्तो वितण्डा मचाएर परिवर्तन ल्याउँछौँ भनेर 2-4 हजार मान्छेहरूको वितण्डा, यस्ता कुराहरूलाई समाजले ग्रहण गर्दैन, यस्ता कुरालाई स्वीकार्य हुँदैन एउटा सभ्य समाजमा। यो अत्यन्तै गलत क्रियाकलाप हो। यो कानुनी कारवाहीको दायराभित्र आउँछ, जोसुकै भए पनि कानुनी कारवाही गरिन्छ।
उहाँले संविधानले प्रदेशलाई स्वायत्तता प्रदान गरेको र यो स्वायत्तताको सही उपयोग गर्न सबैको दायित्व रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले संघ, प्रदेश र स्थानीय तह बीचको समन्वय, नीति निर्माण र विकासका कार्यहरूलाई प्रभावकारी बनाउन प्रदेश सरकारको विशेष भूमिका रहने बताउनुभयो।